मान्य सदस्य सहराज अहमद फारुकी 2 मिनटभित्र आफ्नो कुरा राखिसक्नुहोस्।
सम्माननीय सभामुख महोदय, काठमाडौँ सहित विभिन्न जिल्लामा 6 जना व्यक्तिको दुर्घटनामा मृत्यु भएको छ। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र उहाँहरूको परिवारप्रति संवेदना व्यक्त गर्दछु। कागेश्वरी मनोहरा नगरपालिका 9 राडे स्थित सडकमा मोटरसाइकल र ट्रक एक आपसमा टक्कर खाई शनिबार दिउँसो दुर्घटना हुँदा मोटरसाइकल चालक गोर्खा घर भएका 34 वर्षीय सुरज खड्काको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको बागेश्वर स्थित सिभिल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिका 8 बर्कुल स्थितमा मोटरसाइकल र मोटर भ्यान एक आपसमा टक्कर खाई शनिबार दिउँसो दुर्घटना हुँदा मोटरसाइकल चालक भारत सिद्धार्थ नगर पिपरिया बस्ने 55 वर्षीय असदुल्ला मुसलमानको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको सिटी अस्पताल भैरहवामा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार अन्य एकजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। चितवन भरतपुर महानगरपालिका 14 नमस्ते चौकमा गीतानगरबाट पटिहानीतर्फ जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई शनिबार दिउँसो दुर्घटना हुँदा चालक पर्सा ठोरी गाउँपालिका 9 बस्ने 55 वर्षीय गमबहादुर कुँवरको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भरतपुर सरकारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। महोत्तरी जलेश्वर नगरपालिका 2 सिनेमा हल स्थित सडकमा बसको टक्करबाट पैदल यात्री सोही नगरपालिका 10 साडी बस्ने 55 वर्षीय सञ्जु ठाकुरको शुक्रबार दिउँसो मृत्यु भएको छ। टक्करबाट गम्भीर घाइते भएको उनको न्युरो अस्पताल जनकपुरमा थप उपचारको क्रममा मृत्यु भएको हो। रूपन्देही तिलोत्तमा नगरपालिका 15 कोटिहावा स्थित सडकमा मोटरसाइकल र कारमा टक्कर भई शुक्रबार राति दुर्घटना हुँदा मोटरसाइकल चालक सोही नगरपालिका 14 सुक्रौलिया बस्ने 30 वर्षीय पदम छेत्रीको मृत्यु भएको छ। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका 4 स्थित सडकमा हाल नम्बर नखुलेको सवारी साधनको टक्करबाट हाल नाम थर वतन नखुलेको अन्दाजी 35 वर्षीय पुरुषको शुक्रबार राति।
मान्य सदस्य सूर्यमान तामाङ दोङ 2 मिनटभित्र आफ्नो कुरा राखिसक्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजो काभ्रेमा एकजना मजदुरको ज्यान गएको छ सभामुख महोदय। धुलखेल भगुन्डेको 11 केबी लाइन प्रसारण लाइनको जो विद्युत लाइन जडन गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा जिल्ला विद्युत प्राधिकरणले सटडाउनको सूचना जनता सर्वसाधारणको लागि सूचना दिए तापनि फेरि त्यो लाइन सटडाउन नगरिकन मजदुरलाई काम लगाइयो सभामुख महोदय। त्यसकारणले उज्जवल दमाई भन्ने मजदुरको मृत्यु भएको छ सभामुख महोदय। यो सरकार, विद्युत प्राधिकरण, यो विद्युत आफैमा संवेदनशील विषय हो। त्यसकारणले त्यो प्रतिको जो खालका संवेदनशीलता यो सरकारको अनि त्यहाँका विद्युत प्राधिकरणको जो खालका चाहिँ गैर जिम्मेवारीको कारणले उज्जवल दमाईको मृत्यु भएको छ सभामुख महोदय। यस सम्बन्धमा गहिरो अध्ययन गरेर त्यसको सत्य तथ्य र वास्तविक जो खालका छानबिन होस् भन्ने म सभामुख महोदय मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। र सँगै आज देशभरि विद्युत जो खालका चाहिँ लोड सेटिङ भइरहेका छन् सभामुख महोदय, हिजो लोड सेटिङ थिएन अनि गुलमानको जो खालका चाहिँ त्यहाँबाट बर्खास्तीसँगै नेपाली जनता के अँध्यारोमै बस्नुपर्ने हो सभामुख महोदय। एकातिर हत्या हुने, अर्कोतिर अनि नेपाली जनताहरू सबै जनताहरू चाहिँ लोड सेटिङको जो मारमा मार खेप्नुपर्ने, यो सबै पक्षका सन्दर्भमा यी विषयवस्तुहरूसँग सरकार अनि सम्बन्धित पक्ष अर्थात् ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण यसप्रति गम्भीर होस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य शिव नेपाली 2 मिनटभित्र आफ्नो कुरा राखिसक्नु।
सम्माननीय सभामुख महोदय, घर घरमा अन्धकार भइरहेको छ, सिंहदरबारमा पनि अन्धकारमा बस्ने बानी परेकाहरू छन् भन्छन् जनता। बत्ती झ्याप झ्याप गइछ, कुर्मान बन्न इमान्दारिता चाहिन्छ भन्छन् जनता। यो भन्दै गर्दा सभामुख महोदय, सबैले देख्नु भएकै होला, बिजुलीको पोलहरूमा बिना सेफ्टी कयौं ठाउँहरूमा हेलमेट लगायत अन्य इक्विपमेन्ट नलगाइकन काम गरिरहेका छन् श्रमिकहरू। लापरवाहीको पनि हद हुन्छ।
जसका कारण धेरै श्रमिकहरूले ज्यान गुमाएका छन्। हिजो मात्र विद्युत प्राधिकरणको लापरवाहीले लियो एक निर्दोष श्रमिकको ज्यान। सभामुख महोदय, काभ्रेको धुलीखेलमा विद्युतको पोलमा काम गरिरहेका 28 वर्षीय उपेश नेपालीको करेन्ट लागेर मृत्यु भएको छ। सर्लाही ईश्वरपुर नगरपालिका 12 गाडीथान उपेश नेपाली विद्युतको पोलमा तार जडान गर्दै गर्दा करेन्ट लागेर सख्त घाइते भए र घटनास्थलमै मृत्यु भयो। सभामुख महोदय, विद्युत प्राधिकरणले गर्ने कुनै पनि सूचना नदिई 11,000 भोल्टको हाई टेन्सन लाइनमा अचानक लाइन चार्ज गरेपछि उक्त दुर्घटना भएको थियो। धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको पोलमा काम गरिरहेका उपेशलाई सोही कार्यालयका प्राधिकरणकै तर्फबाट खटाइएको थियो, तर सुरक्षा उपायको पुरै अवहेलना भएको छ, उनको ज्यान लिएको छ। सभामुख महोदय, जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारीका अनुसार उपेश पोलमा चढेर तार जडान गरिरहँदा अचानक करेन्ट लागेर लड्न पुगेका थिए। यस्तो घटनाले हामीलाई प्रश्न गर्न बाध्य बनाउँछ। सभामुख महोदय, प्राधिकरणको जिम्मेवारी के हो? श्रमिकको सुरक्षाको प्रतिभूति कसले गर्ने? उपेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण श्रमिक समुदायको सुरक्षाको लागि हामी गम्भीरतापूर्वक आवाज उठाउँछौँ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर साई 2 मिनटभित्र आफ्नो कुरा राखिसक्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ। ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्टी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निर्भय बन्ने। अहिले यही सन्दर्भबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नु होला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह, यो धारा 270 लेखिएको हो। 270 ले के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक संगठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270 ले त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टममा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आस्थाका आधारमा राखेका साथीहरू
मान्य सदस्य अब्दुल खान 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक बीचको एकतालाई स्वीकार गरी अघि बढेको छ। संविधानको प्रस्तावना र विभिन्न धाराहरूले सामाजिक सद्भाव र आस्थालाई बरकरार राख्न प्रतिबद्ध रहेका छन्। एकअर्काको आस्थालाई सम्मान गर्नु पूर्वजहरूको भावना विपरीत केही अराजक तत्त्वहरूले सामाजिक झैझगडालाई लिएर धार्मिक द्वन्द्व फैलाउने हरकत पटक पटक गरिरहेका छन्। यही सिलसिलामा हिजो 3 गते सर्लाही पर्सा वार्ड नम्बर 5 को तस्लिम अन्सारीलाई केही व्यक्तिहरूले मारपिट गरी बङ्गुरको खोरमा थुन्ने जस्तो नीच हरकत गरेका छन्। देश निर्माणमा अहम भूमिका खेल्ने मुस्लिमहरू बङ्गुरको खोरमा थुनिनु दुखद कुरा रहेको छ। जबकि मुस्लिमहरूलाई बङ्गुरको नजिक जानु त परै जाओस्, हेर्न पनि वर्जित रहेको छ। यसरी पटक पटक मुस्लिम र दलितहरूको आस्थामाथि हमला गर्नु कहीँ कतैबाट स्वीकार्य छैन। त्यसकारण मुस्लिम समुदायको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पहिचानको संरक्षण गरिनु सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस्ता नीच हरकत गर्ने जो कोहीलाई अविलम्ब गिरफ्तार गरी कानुनी कार्यवाही गरियोस् भनी सभामुखज्यू मार्फत गृह मन्त्रालय र सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हिजो अस्ति 2 र 3 गते देशका विभिन्न भागमा विषम हावाहुरीको कारण 4 जनाको आकस्मिक निधन र 28 जना घाइते भएका छन्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूका लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आवश्यक क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्दछु। साथै यस्ता हावाहुरी, बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक प्रकोप हुने प्रबल सम्भावना रहेकोले सरकारले व्यापक रूपमा पूर्व तयारी गरियोस् भनी सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। तराईका विभिन्न जिल्लाहरूमा अत्यधिक गर्मी बढेको बेला अत्यधिक रूपमा विद्युत कटौती हुनु, पटक पटक लाइन काटिनु, भोल्टेज नदिनु जस्ता समस्याहरू अहिलेदेखि नै सुरु भएका छन्। यस्ता समस्याहरूप्रति समाधान गरियोस् सरकारसँग माग गर्दछु। सम्माननीय सभामुख महोदय, पछिल्लो समयमा जुम्ला जिल्ला सहित विभिन्न जिल्लाहरूमा अनलाइन ठगी गर्ने कारोबार बढ्दो।
माननीय सदस्य रणेन्द्र बराली 2 मिनट।
सम्मानीय सभामुख महोदय, अस्ति शुक्रबार एउटा दलित मजदुरको रहस्यमय ढङ्गले ज्यान गएको छ। विद्युत बन्द भएको सार्वजनिक सूचना गरेर विद्युत प्राधिकरणले नै खटाएको धुलिखेल साल 7 को सञ्जीवनी चोकको पोलमा विद्युत जडान गर्न चढेका सर्लाहीका 28 वर्षीय उमेश परियारलाई 11 केभिएको विद्युत प्रवाह गर्दा उनको तत्कालै मृत्यु भएको भनिन्छ। सम्मानीय सभामुख महोदय, विगतमा दलितहरूलाई मासिने जात भनिन्थ्यो, किनभने सानो कसुर गर्दा पनि जेल जानुपर्ने, जेलभित्र पस्दा जेल घर नै छोइन्छ भनेर दलित अभियुक्तहरूलाई भिरबाट लडाउने, रुखमा झुन्डाउने यावत किसिमले ज्यान लिने गरिन्थ्यो र मासिन जात भन्ने नाम रहेको थियो। अहिले आएर जातीय विभेद र उत्पीडनको कारण आत्महत्या गर्न बाध्य पार्ने, भोग रोग र शोकले प्राण त्याग्नुपर्ने भइरहेकै थियो। आज आएर विद्युत पोलमा चढाएर समेत दलितलाई मास्न थालियो। सभामुख महोदय, विद्युत पोलमा चढाएर लाइन प्रवाह गर्ने कर्मचारीलाई कारवाही गर्नुको साथै मृतक उज्जवल भन्ने उपेश परियारको परिवारलाई कानुन अनुसार क्षतिपूर्तिको व्यवस्था होस् भन्ने कुरा म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य डिकबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मदन मार्गले मोरङ जिल्ला क्षेत्र नम्बर 1 को केराबारी गाउँपालिका, लेटाङ नगरपालिका, उर्लाबारी नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको 47 किलोमिटर खण्ड सडकले ओगटेको छ। यो मार्ग राष्ट्रिय राजमार्ग हो भनी सडकको आसपासका जग्गा पास रोक्का गरिएको छ, जसका कारण त्यस क्षेत्रका जनताहरू समस्यामा छन्। जग्गा रोक्का छ, घर निर्माणमा समस्या छ, खरिद बिक्री हुँदैन, धितो बन्धक कसैले लिँदैन। यस सम्बन्धमा पालिकाहरूबाट राइट अफ वे समेत गरी 20 मिटरको सडक क्षेत्र कायम गर्ने गरी निर्णय गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आवेदन गरिएको छ। हालसम्म निर्णय भएको छैन। यस सम्बन्धमा साइट अफिस धरान दमक र केन्द्रीय अफिस कुपन्डोल ललितपुरमा समेत पटक पटक समन्वय गर्दा समेत समस्या जस्ताको तसै रहनु विडम्बना भएको छ। तसर्थ यो समस्यालाई समाधान गर्नको निमित्त सम्मानीय सभामुख मार्फत सम्बन्धित मन्त्रालय र सम्बन्धित आयोजना कार्यालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, मैले अघिल्लो बैठकमा नै भनेको थिएँ, देशको विभिन्न राजमार्गहरू अवरुद्ध हुन थालेका छन्। केही दिन अगाडिदेखि देशभरि विभिन्न राजमार्गहरू अवरुद्ध भइरहेका छन्। विशेष गरी चितवनदेखि मुगलिन र मुगलिनदेखि नागढुङ्गासम्मको सडकहरूमा विभिन्न ठाउँमा अवरुद्ध एकतर्फी सडक सञ्चालन हुन थालिसकेको अवस्था छ। वर्षायाम सुरु हुनुभन्दा अगावै यसले के देखाउँछ भने यस पटकको वर्षामा पनि धेरै जनधनको क्षति समेत हुने सम्भावना देखिन्छ। त्यसकारणले विपद व्यवस्थापनको विषयमा पूर्व तयारी के छ, यो विषयमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन म सभामुख महोदय मार्फत माग गर्दछु। धन्यवाद।
माननीय सदस्य दामोदर पौडेल बैरागी।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारले लगानी गरेका केही आयोजनाहरू अहिले पनि अधुरा छन्। जस्तै मेरो निर्वाचन क्षेत्रमा पर्ने माछापुच्छ्रे चक्रपथ जो निर्वाचन क्षेत्र रणनीतिक सडक हो, लामाचौर माछापुच्छ्रे सडक, पोखरा बागलुङ बसपार्क पर्वत हुँदै पर्वत जोड्ने कृषि सडक, पोखरा हर्पन पर्वत हुँदै रिडी जोड्ने सडक, मालेपाटन पोखरा बागलुङको पुल, फेवाताल बीचमा रहेको तालबाराई मन्दिरको पुनर्निर्माण अधुरै छन्। यसमा बजेटको व्यवस्था गर्न जरुरी छ र यसै वर्ष। त्यसैगरी 9वटा विद्यालयमध्ये 3वटा विद्यालयको भवन र 6वटा विद्यालयको मर्मत कार्य, 13वटा साना सडकहरू, 10वटा झोलुङ्गे पुल, 8वटा मोटरेबल पुल, 15वटा खेल मैदान, 25वटा खानेपानी, 10वटा सिँचाइ तथा तटबन्ध, 10वटा बहुउद्देशीय सामुदायिक भवन, 10वटा मन्दिर, गुम्बा, स्तूपा जस्ता चाहिँ धार्मिक सङ्घ संस्थाहरू, भेडाबारी प्राथमिक स्वास्थ्य चौकीलाई पालिका स्तरीय आधारभूत अस्पतालमा स्तर उन्नति गर्नुपर्ने र थुप्रै पर्यटकीय क्षेत्रहरू पुम्दीकोट, माझतुम, हनुमानका मूर्तिहरू, भूमिस्थानको हनुमन्ते धाम, घान्द्रुकमा बन्दै गरेको घान्द्रुक कोइबो।
माननीय सदस्य दीपक गिरी।
सम्माननीय सभामुखज्यू, एडिबीले हालै सार्वजनिक गरेको एक अनुसन्धान प्रतिवेदनले जलवायु परिवर्तनको प्रभावले विकासशील एसिया र प्रशान्त क्षेत्रमा कुल राष्ट्रिय उत्पादन जीडीपीलाई सन् 2070 सम्ममा 70%ले घटाउन सक्ने देखाएको छ। यसैगरी इसिमोडको अध्ययन अनुसार हिन्दुकुश हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर विश्वको औसतभन्दा 3 गुणा बढी छ। यस्ता अध्ययनहरूले विश्वव्यापी रूपमा पनि जलवायु जन्य सङ्कटको चाप बढिरहेको देखाएका छन्। यसै पेरिफेरीमा हामीले सगरमाथा संवादको आयोजना गरेका छौँ। राज्य तहबाट उच्च प्राथमिकता साथ हेरिएको यो कार्यक्रमबाट प्राप्त निचोडको आधारमा र विभिन्न अध्ययनहरूको आधारमा अब व्यावहारिक तहमा जलवायु परिवर्तनका असरहरूबाट बच्नका लागि हामीले केही कदम अघि सार्नुपर्ने आवश्यकता देखिएको छ। मौसममा आएको परिवर्तन स्वरूप बढ्दो तापमान, अन्नवृष्टि, अतिवृष्टि, बाढी, पहिरो, नदी कटान, कृषि बालीको भौतिक क्षति आदिका कारण कृषि उत्पादन क्षेत्रमा निकै नकारात्मक प्रभाव परिरहेको छ, जसका कारण नेपालले अहिले जनजीविकोपार्जन र राष्ट्रिय।
माननीय सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, राप्रपाको युवक संगठनका केन्द्रीय सभापति सुजित केसीलाई प्रहरीले पक्राउ गरेको छ। सरकारले जानी जानिकन राजावादीहरूलाई पक्रिनुपर्छ भन्ने नीति लिएको कारणले यसरी राप्रपामा लागेका युवक संगठनका होनहार नेतालाई पक्राउ गरेको कारणले गर्दाखेरि तुरन्त रिहाको म माग गर्न चाहन्छु। यही सदनमा, यही रोस्टमको अगाडि हामी मान्यहरूले फल्ना फल्नाले यो यो बदमासी गर्यो भन्दाखेरि कारवाही नहुने, एउटा युवकका नेताले बोल्दैमा यसरी चाहिँ पक्राउ गर्नु दुर्भाग्य हो। म सरकारसँग छिटो छोडिदिनको लागि अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्य दीपा शर्मा।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेटको तयारी भइरहेको छ। यस बेलामा चाहिँ बाँकेको क्षेत्र नम्बर 1 र 2 र 3 मा चाहिँ अधुरा धेरै योजनाहरू छन् र केही थप गर्नुपर्ने छन्। त्यसको लागि बजेटको व्यवस्था गरिदिन म सरकारसँग आग्रह गर्न चाहन्छु। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनामा बजेट थप गर्नु पर्नेछ। हुलाकी सडकको बाँकी रहेको काम सम्पन्न गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्टको आन्तरिक र अन्तर्राष्ट्रिय रूपमा उडानको विस्तार र नीतिगत निर्णय गर्नुपर्नेछ। जमुना भन्सारमा सुक्खा बन्दरगाह पुनर्निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज उपमहानगरपालिकाको चक्रपथ बनाउनु पर्नेछ। भेरी अस्पताल नेपालगञ्जको स्तर उन्नति गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्ट पछाडिको डुडुवा खोलाको पुल निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज बागेश्वरी मन्दिरको पूर्वाधार निर्माण गर्नुपर्नेछ। त्यसै गरी डुडुवा राप्ती नदी सिद्धनाथ घाट दाह संस्कार स्थल बनाउनु पर्नेछ। नेपालगञ्जका मुख्य सडकमा 4वटा आकाशे पुल निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्टदेखि कोलपुर चोकसम्म सडकको अस्फाल्ट बिछाउने कार्य गर्नुपर्नेछ। नेपालगञ्ज परसपुरदेखि खजुरा गौघाटसम्मको रणनीतिक सडक बाँकी काम पुरा गर्नुपर्नेछ। नेपालगञ्ज रङ्गशालाको फल राइट जडान गर्दै प्यारामिडको निर्माण।
सम्माननीय सभामुख महोदय, दार्चुला जिल्लामा नेपाली सेनाद्वारा निर्माणाधीन तुषारपानी कोठेधार तिनकर सडक आगामी 2 वर्षभित्र ट्र्याक खोल्ने लक्ष्यसहित आफ्नो योजना र प्रयुक्त अनुसार नै सेनाले हेलिलिफ्ट गरेर गत हप्ता स्काभेटर कम्प्रेसर छाङ्ग्रोमा पुर्याएको छ र दुवैतर्फबाट निर्माण कार्यलाई तीव्रता दिएको छ। यस कार्यबाट स्थानीय जनतामा नयाँ उत्साह र आशा जगाएको छ। यसकारण यसका लागि म नेपाली सेना र नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र आगामी आर्थिक वर्षको लागि पनि नेपाली सेनाको कार्ययोजना र माग भए अनुसार नै पर्याप्त बजेट व्यवस्थापनका लागि समेत म नेपाल सरकारको पुनः गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम, शून्य समय बोल्ने मान्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य सञ्जय कुमार गौतम, समय 10 मिनट। त्यसपछि मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, संसदमा आएको पनि 11 वर्ष भएछ। 11 वर्ष कसरी बित्यो त त्यति थाहा छैन सभामुख महोदय, तर यो 11 वर्षको अनुभवले के भन्छ भने अहिले जुन सरकारमा हामी छौँ, सरकार हाम्रो छ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन म एउटा सांसदको हैसियतले। संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ। र कता कता न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ र जनता निराश छन्। सभामुख महोदय, हामीले जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ, एक किसिमको नयाँ सोच र सम्भावनाहरूलाई क्रिएट गर्न सकिरहेका छैनौँ। मलाई एउटा हिन्दीमा एउटा शायरले भनेको एउटा शायरी याद आउँछ, देश हमारा है हम बना नहीं सके, समाज हमारा है हम बदल नहीं सके। यही सबै खालको मनोविज्ञानबाट म आज आदरणीय नेताहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, अब बेर भइसक्यो, धेरै अबेला हुन्छ। एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु। राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्न सक्यौँ, संविधानलाई संशोधन गर्न सक्यौँ, जनतामा आशा र भरोसा पैदा गर्न सक्यौँ र मुलुकलाई निश्चित दूरीसम्म सँगै हिँडाउन सक्यौँ भने हामी एक ठाउँमा पुगौँला। होइन भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यी तीन तहका सरकार, आज 8वटा सरकार छन् सभामुख महोदय देशमा। सङ्घमा सरकार छ, 7वटा प्रदेशमा सरकारहरू छन्, स्थानीय सरकार पनि भनेका छौँ, 8-8वटा व्यवस्थापिकाहरू छन्। हाम्रो हालत राम्रो छैन, जनता साह्रै निराश छन्। यता पनि सम्पूर्ण नेताहरूको ध्यान आकर्षित गर्न चाहन्छु र सांसद साथीहरूलाई पनि गम्भीर हुन आग्रह गर्न चाहन्छु। अब म मेरो जिल्लातिर जान्छु सभामुख महोदय। मैले धेरैपल्ट संसदमा पनि कुरा उठाएँ। मका एउटा कपास विकास समिति छ। कपास विकास समितिका नाममा हजारौँ बिघा नेपाल सरकारको जग्गा कपास विकास समितिका नाममा छ, भोगाधिकार प्राप्त गरेर बसेको छ। तर त्यो कपास विकास समितिमा आज 20औं वर्षदेखि एउटा कपासको रुख पनि रोपिँदैन सभामुख महोदय। त्यो कपास विकास समितिमा कर्मचारी छन्, त्यसका भौतिक संरचना छन्। हरेक वर्षको तपाईँले बजेट हेर्नुभयो भने घाटा बजेट हुन्छ। हामी विभिन्न चरणमा सरकारमा गयौँ, राजनीतिक नियुक्ति गर्ने काम चाहिँ भएको छ, अध्यक्ष बनाउने, पदाधिकारी बनाउने, अहिलेको सरकारले त गरेको छैन। म रामनाथजीलाई धन्यवाद दिन चाहन्छु, मान्य मन्त्रीजीलाई, कि अहिलेसम्म उहाँले त्यस विषयमा अगाडि बढ्नुभएको छैन। त्यो विघटन गर्न अत्यावश्यक छ सभामुख महोदय। त्यो विघटन गरेर त्यो जुन राष्ट्रको सम्पत्ति हो, हजारौँ बिघा जग्गा हो, त्यहाँ भएका कपास विकास समितिका सेयर फार्मरहरू छन्, परम्परागत सेयर फार्मरहरू छन्, त्यो सेयर किसानहरूलाई उनको हकलाई सुनिश्चित गरेर बाँकी जग्गामा एग्रिकल्चर पोलिटेक्निक स्थापित गर्न पश्चिम नेपालमा एकदमै आवश्यक छ। त्यो एकदमै फिजिएबल पनि छ र त्यसले दूरगामी रूपले मुलुकको उन्नतिमा, कृषिमा, क्रान्तिमा महत्त्वपूर्ण योगदान गर्छ। मैले बारम्बार भनेको छु, 100 किलोमिटरको दूरीमा 4वटा राष्ट्रिय गौरवका योजनाहरू आज पनि सञ्चालित छन्। सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन र रानी जमरा कुलरिया सिँचाइ आयोजना, सँगसँगै महाकाली सिँचाइ आयोजना र राजापुर सिँचाइ आयोजना जस्ता ठुला आयोजनाहरू पनि आफ्नो गतिमा बगिरहेका छन्।
नयाँ मुलुक भनेर चिन्छौँ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका उर्वरा भूमि, त्यहाँका किसानलाई हामी धरतीपुत्र भन्छौँ, थारूलाई। उनीहरूको बाहुल्यता पनि छ त्यो ठाउँमा। त्यो ठाउँमा चार चारवटा राष्ट्रिय गौरवका योजना अहिले भर्खरै हामीले फिजिबिलिटी स्टडी सिद्ध्याएर हामीले त्यो प्रोजेक्टलाई अगाडि बढाउने कोसिसमा छौँ, जसले भेरी बबई डाइभर्सनबाट भेरीको पानीलाई बबई मानखोला डाइभर्सन गरेर एउटा प्रोजेक्ट बनाएर उत्तरपट्टिको राजमार्गदेखि उत्तरपट्टिको 22,000 थप जग्गा पूर्ण रूपले सिँचाइ हुने र नेपालमा सबैभन्दा कम लगानी 9 अरब रुपियाँको प्रारम्भिक लगानी आएको छ, इस्टिमेट आएको छ, त्यो आयोजना सञ्चालन गर्न सक्छौँ। त्यहाँ कृषिको हब छ, समतल भूमि छ, 4-5वटा 6वटा ठुल्ठुला सिँचाइका आयोजनाहरू छन्। तर मान्छे मात्र होइन, आम जनता जो बफर जोनमा छन् र जो बफर जोनभन्दा बाहिर छन्, मध्यवर्तीभन्दा बाहिर छन्, तिनी पनि असुरक्षित भइरहेको परिस्थितिहरू छ। त्यसकारण कसरी यो राष्ट्रिय निकुञ्जहरूलाई यो घेर्ने, तारबार गर्ने, कसरी फेन्सिङ गर्ने, कसरी त्यहाँका मान्छेहरूलाई सुरक्षित गर्ने काम पनि नेपाल सरकारको हो। त खालि हामीलाई केही हाम्रो स्रोत साधनहरू पर्याप्त छ। हाम्रो काठको कुरा बारम्बार उठेको छ, रोटेसनमा हामीले काठको उपयोग गर्न सक्छौँ। आज सालको रुखहरू आज मलेसियाबाट इम्पोर्ट गरेका छौँ, हाम्रा काठहरू त्यत्तिकै सडेर नष्ट भएका छन्, जनताहरू मारमा परेका छन्। यी साना साना हेर्दाखेरि सानो, तर यसले दूरगामी असर पार्ने मुलुकको आर्थिक स्थितिमा, आर्थिक उन्नतिमा, जनताको सबलीकरणमा, जनताको जीवनमा असर पर्ने खालका कामहरूमा सरकार उदासीन देखेको छु, सरकारले ध्यान नपुर्याएको देखेको छु। कृषिको कुरा गर्ने तर कृषिमा ध्यान नदिएको देखेको छु। हामीले मल पाएका छैनौँ, हामीले बिउ पाएका छैनौँ, हामीले पानी पाएका छैनौँ, हामीले बजार पाएका छैनौँ। हामी यो मुलुकमा कृषि समृद्धिको सबभन्दा ठुलो आधार हो। कृषिलाई हामीले इग्नोर गरेर, मैले अस्ति नै पनि भनेको थिएँ सभामुख महोदय, जुन देशमा किसान खुसी हुन सक्दैन त्यो देश कसरी खुसी हुन सक्छ? किसानलाई खुसी पार्न हामीले सक्यौँ भने मुलुक आफसे आफ खुसी हुन्छ, आफसे आफ समृद्धिको यात्रामा अगाडि बढ्छ। त्यसकारण सरकारको सम्पूर्ण ध्यान यो बजेटमा किसानप्रति जाओस्, सिँचाइप्रति जाओस्, बाटो कनेक्टिभिटीप्रति जाओस् र संरक्षणप्रति जाओस्, जनताको जीवनको सुरक्षाप्रति जाओस्। शिक्षा र स्वास्थ्य त त्यहीसँग जोडिएर आउँछ सभामुख महोदय भन्ने कुरा राख्दै आफ्नो कुरा यही विराम गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अघि भर्खर मात्रै सत्ता पक्षका एकजना माननीयज्यूले जनता, सरकार, संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि नै असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो। त्यो साँचो हो। संसद र सरकार एउटा राजनीतिक परिवेशबाट उदाउने संस्थाहरू हुन्। यहाँ जनताका अपेक्षाहरू पुरा नभएका हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो। सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन थुनामा बसेका प्रतिवादीका लागि झन अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई, जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको संकेत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाई न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनु हुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनु हुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचेको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।